एक समय नेपालको एउटा ग्रामीण कक्षाकोठामा दिउँसोको घाम पहाडको पछाडि उजुलिँदै गर्दा एकजना शिक्षिका परीक्षाका उत्तर पुस्तिकाहरू पल्टाउँदै थिइन्। बाहिर केटाकेटीहरू धुलाम्य सडक हुँदै घरतर्फ जाँदै थिए। कसैले स्कुलको झोला बोकेका थिए त कसैले किताबभन्दा धेरै गह्रौँ जिम्मेवारी। जब उनले नतिजाहरूको समीक्षा गरिन्, पुनः उनको मानसपटलमा एउटा पीडादायी ढाँचा अथवा प्याटर्न सतहमा आयो। सबैभन्दा धेरै अङ्क ल्याउने विद्यार्थीहरू अक्सर तुलनात्मक रूपमा स्थिर परिवारका हुन्थे। यस्ता घरहरू जहाँ राति बिजुली बत्ती हुन्थ्यो, टेबलमा उनीहरूको लागि खाना पर्याप्त हुन्थ्यो, उनीहरूको आमा बाबुसँग उनीहरूलाई सहयोग गर्ने समय हुन्थ्यो र उनीहरूको जीवन धान्नको लागि चिन्ता साह्रै कम हुन्थ्यो। यी केटाकेटीहरू सामान्यतया आराम गरेका, केन्द्रित अथवा फोकस र भावनात्मक रूपमा सुरक्षित भएर स्कुल आउँथे। तर धेरैजसो कम अङ्क ल्याउनेहरू अभाव र कठिनाइमा हुर्किरहेका केटाकेटीहरू हुन्थे। कोही स्कुल आइपुग्न घन्टौँ हिँडेर आएका हुन्थे, कोही भोकै आएका हुन्थे, कसैका आमाबाबु वैदेशिक रोजगारमा गइरहेका हुन्थे, कसैको परिवार छरिएर छिन्न भिन्न हुन्थे, कसैका घरहरू भिडभाडयुक्त थिए र उनीहरू निरन्तर आर्थिक तनावमा परिरहेका हुन्थे। अरूबाट भने स्कुल जानु अघि वा पछि श्रममा सहयोग गर्ने अपेक्षा गरिन्थ्यो। धेरैजसो यस्ता वातावरणमा बाँचिरहेका थिए जहाँ शिक्षाले अस्तित्व रक्षासँगै प्रतिस्पर्धा पनि गर्नुपर्थ्यो। दशकौँदेखि मानिसहरूले यस्ता भिन्नताहरूलाई निकै सजिलै व्याख्या गर्थे। कसैले संस्कृतिलाई दोष दिन्थे, कसैले अल्छीपनालाई दोष दिन्थे, कसै कसैले त आइक्यू अथवा बुद्धिमत्ता शब्दको दुरुपयोग समेत गर्थे, मानौँ बुद्धिमत्ता जन्मजात नै निश्चित हुन्छ। तर आधुनिक न्युरोसाइन्स, मस्तिष्क विज्ञानले निकै फरक कथा भनिरहेको छ। वैज्ञानिकहरूले के कुरामा बढी विश्वास गर्न थालेका छन् भने दीर्घकालीन गरिबी, तनाव, कुपोषण र मानसिक उत्प्रेरणाको कमीले संज्ञानात्मक क्षमता अथवा कग्निटिभ पर्फर्मेन्स र मस्तिष्कको विकासमा गम्भीर असर पार्न सक्छ। एल्डार सफिर जस्ता अनुसन्धानकर्ताहरूले अभावले मानसिक ब्यान्डविथ अथवा मानसिक क्षमताको उपलब्धता खपत गर्ने कुरा पत्ता लगाएका छन्। जब मानिस खाना, ऋण, कोठा भाडा वा अनसर्टेनिटीको चिन्तामा निरन्तर व्यस्त रहन्छ, तब फोकस, प्लानिङ, मेमोरी र निर्णय डिसिजन मेकिङका लागि उसँग थोरै मात्र कग्निटिभ रिसोर्सहरू बाँकी रहन्छ। गरिबीले मानव मूल्यलाई कम गर्दैन, तर यसले मस्तिष्कलाई ओभरलोड अथवा अतिरिक्त भार भने गराउन सक्दछ। यो अन्तर्दृष्टि नेपाल जस्ता देशहरूको लागि निकै महत्त्वपूर्ण छ, जहाँ अझ पनि धेरै केटाकेटीहरू आर्थिक तनाव, पोषणको कमी, शैक्षिक असमानता र क्रोनिक दीर्घकालीन अस्थिरताको अवस्थामा हुर्किरहेका छन्। वैज्ञानिक अनुसन्धानहरूले संज्ञानात्मक र शैक्षिक परीक्षाहरूमा कम प्रदर्शन हुनुका पछाडि धेरै वातावरणीय कारकहरूलाई बलियो रूपमा जोडेका छन्। सबैभन्दा ठुलो कुरो बाल्यकालको कुपोषण, आइरन र आयोडिनको कमी, दीर्घकालीन तनाव र मानसिक आघात अथवा ट्रमा, अपूर्ण निद्रा र कोचाकोच बसाइ अथवा भिडभाडयुक्त घरको वातावरण, अनि अर्को प्रारम्भिक बाल्यकालमा सीमित मानसिक उत्प्रेरणा, गुणस्तरीय शिक्षामा असमान पहुँच र साथसाथै वायु प्रदूषण र स्वास्थ्य सेवामा कमजोर पहुँच, किताब अथवा भाषाको एक्सपोजर, अन्तर्क्रिया र सिकाउने स्रोतहरूमा कमी। मस्तिष्कको विकासमा पोषणको भूमिकाको बारेमा अब कुरा गरौँ। सबैभन्दा महत्त्वपूर्ण वैज्ञानिक निष्कर्षहरूमध्ये मस्तिष्कको विकासमा पोषणको भूमिका सबैभन्दा ठुलो कुरो हो। मानव मस्तिष्कको विकास गर्भावस्था र जीवनको पहिलो केही वर्षहरूमा तीव्र गतिमा हुन्छ। स्वस्थ न्युरल स्नायु विकासका लागि आयोडिन, आइरन, प्रोटिन, जिङ्क र ओमेगा-3 जस्ता फ्याटी एसिड जस्ता पोषक तत्त्वहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। विश्वव्यापी स्वास्थ्य अनुसन्धानका अनुसार उचित पोषणको अभाव भएका जनसङ्ख्यामा आयोडिनको कमी मात्रै पनि ऐतिहासिक रूपमा कम संज्ञानात्मक कग्निटिभ प्रदर्शनसँग जोडिएको छ। पहाडी र आर्थिक रूपमा चुनौतीपूर्ण क्षेत्रहरूमा जहाँ पोषण र स्वास्थ्य सेवाको अवस्था एकनासको हुँदैन, यी विकासात्मक अवरोधहरू पुस्तौँ पुस्तादेखि मौन रूपमा सिंचित हुन सक्छन् र यसको कसैले भेउसम्म पाएका हुँदैन। अर्को प्रमुख कारण दीर्घकालीन तनाव हो। जब केटाकेटीहरू अस्थिर वातावरणमा हुर्कन्छन्, शरीरले निरन्तर कोर्टिसोल जस्तो तनाव हार्मोनहरू उत्पादन गर्छ। थोरै मात्रामा कोर्टिसोलले अस्तित्व बचाउन मद्दत गर्छ, तर लामो समयसम्म अत्याधिक तनाव हुँदा यसले ध्यान केन्द्रित गर्ने क्षमता, भावनात्मक सन्तुलन, स्मरण शक्ति र सिकाइ क्षमतालाई अत्यन्तै कमजोर बनाउन सक्छ।
खाद्य असुरक्षा, पारिवारिक ऋण, बसाइसराई वा घरायसी झगडाको चिन्ता गरिरहेका बच्चा भौतिक रूपमा कक्षा कोठामा त बस्न सक्छ, तर मानसिक रूपमा उसको मस्तिष्क अझै पनि अस्तित्व रक्षाका लागि लडिरहेको हुन्छ। मानौ उसले चाहिँ सर्भाइभलको लागि मात्रै उसको सबै शरीरको इनर्जी खर्च भइरहेको हुन्छ। न्युरो वैज्ञानिकहरू प्रारम्भिक उत्प्रेरणा, अर्ली स्टिमुलेसनको महत्त्वमा पनि जोड दिन्छन्। जुन केटाकेटीहरूसँग कुरा गरिन्छ, उसलाई प्रोत्साहित गरिन्छ, कथा पढेर सुनाइन्छ, भावनात्मक रूपमा सहयोग गरिन्छ र कुराकानीमा संलग्न गराइन्छ, उनीहरूले विकासको महत्त्वपूर्ण वर्षहरूमा बलियो न्युरल मार्गहरू अथवा न्युरल पाथवेहरू निर्माण गर्दछन्। यसको विपरीत यस्तो उत्प्रेरणाको कमी भएको वातावरणले भाषाको विकास, ध्यान दिने अवधि, एटेन्सन स्पान र कार्यकारी कार्यप्रणाली अथवा एक्जिक्युटिभ फङ्सनिङलाई कमजोर बनाउन सक्छ। यसको अर्थ गरिब पृष्ठभूमिबाट आएका केटाकेटीहरू कम बुद्धिमान हुन्छन् भन्ने होइन। यसको अर्थ यो हो कि धेरैजसो असमान न्युरोलोजिकल स्नायु सम्बन्धी अवस्थामा विकसित भइरहेका छन्। महत्त्वपूर्ण कुरा त के छ भने नेपालले यसको विपरीत सत्यको प्रमाण पनि दिन्छ। जब अवसर बढ्छ, मानव क्षमता द्रुत रूपमा वृद्धि हुन्छ। आर्थिक कठिनाइको बावजुद जब नेपाली विद्यार्थीले गुणस्तरीय शिक्षा र स्थिर वातावरण पाउँछन्, उनीहरूले विदेशमा इन्जिनियरिङ, चिकित्सा, विज्ञान र प्रविधि, व्यवसाय र प्राज्ञिक क्षेत्रमा निरन्तर सफलता हासिल गरिरहेका छन्। संसारभरि नेपाली अप्रवासी र पहिलो पुस्ताका विद्यार्थीहरूले अस्तित्व रक्षाका बाधाहरू कम हुनसाथ अक्सर असाधारण रूपमा राम्रो प्रदर्शन गर्ने गर्दछन्। यो कुरा चाहिँ तपाईँहरूले धेरै पनि न्युज अथवा मिडियाबाट थाहा पाइसकेको हुनुहुन्छ। यसले के सङ्केत गर्दछ भने समस्या बुद्धिमत्ता अथवा आइक्यूको कमीमा होइन, यो त अदृश्य भारहरूको ओजन हो। आधुनिक विज्ञानले मानव मूल्यको निश्चित मापनको रूपमा आइक्यूको सही व्याख्यालाई बढ्दो रूपमा अस्वीकार गर्दछ। बुद्धिमत्ता वातावरण अथवा आइक्यू इन्भाइरोमेन्ट, पोषण, भावनात्मक सुरक्षा, शिक्षा, निन्द्रा, तनाव र अवसरद्वारा गहिरो रूपमा आकारित हुन्छ। मस्तिष्क स्थिर हुँदैन, यो आफू बाँचिरहेको परिस्थिति अनुकूल अनुकूलित हुन्छ। यसले जस्तोसुकै अवस्थालाई पनि एडप्टेसन गर्छ र सायद नेपाल र सम्पूर्ण विश्वको लागि यो सबैभन्दा महत्त्वपूर्ण पाठ हो। यदि कुनै समाजले उज्यालो र तीक्ष्ण दिमाग चाहन्छ भने उसले स्वस्थ बाल्यकालको निर्माण गर्नुपर्दछ। केवल थप परीक्षाहरू मात्र होइन, बरु थप पोषण, थप भावनात्मक स्थिरता, थप किताबहरू, थप निन्द्रा, थप सुरक्षा, थप कुराकानी र थप अवसर। किनभने सङ्घर्ष गरिरहेका धेरै विद्यार्थीहरूको पछाडि बुद्धिमत्ताको कमी होइन, आइक्यूको कमी कहिले पनि होइन, बरु आफ्नो उमेरभन्दा धेरै माथिको भार बोकेर थाकिसकेका मस्तिष्कहरू हुन सक्छन्। जब मानव जातिलाई अन्ततः स्थिरता, गरिमा र अवसर दिन्छ, तब मस्तिष्क अक्सर असाधारण रूपमा फक्रिन थाल्दछ र त्यही बेला जस्तोसुकै मानिसले पनि आफ्नो जिन्दगीको फुल पोटेन्सियलमा काम गर्ने अवसरहरू पाइरहेको हुन्छ। तपाईँहरूमध्ये कतिपयले सुन्नुभएको होला, नेपालीहरूसँग कम आइक्यू हुन्छ, जुन चाहिँ दाबी प्राय विवादास्पद ऱ्याङ्किङ वेबसाइटबाट आएको देखिन्छ, जुन वैज्ञानिक समुदायमा सर्वसम्मत रूपमा स्वीकार गरिएको निष्कर्ष पनि होइन। त्यसैले मानिसहरूले प्राय उल्लेख गर्ने मुख्य स्रोतहरू भनेको World Population Review, average IQ by country, जुन चाहिँ तपाईँले म लिङ्क राखिदिन्छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ रिचर्ड लियान र डेभिड बेकरद्वारा तयार पारिएको नेसनल आइक्यू डेटासेट सम्बन्धी चर्चा, जुन पनि म तपाईँलाई चाहिँ लिङ्कमा राखिदिन्छु। तर धेरै वैज्ञानिकहरूले यी ऱ्याङ्किङहरूलाई विधिगत समस्याका कारण आलोचना गरेका छन्, जसमा सीमित वा पुरानो, आउटडेटेड नमुना अथवा डेटाहरू मात्रै प्रदान गरिएको छ। आइक्यू परीक्षणमा सांस्कृतिक र भाषागत पक्षपात अथवा यो चाहिँ एकदम बायस छ र त्यसमा चाहिँ असमान शिक्षा प्रणाली छ, जुन चाहिँ सबैलाई लागू नहुन पनि सक्छ र सम्पूर्ण जनसङ्ख्यालाई एउटै रूपमा सामान्यकरण गर्ने प्रवृत्ति चाहिँ यसमा गरिएको भन्ने पाइएको छ। वैज्ञानिक आलोचनामा प्राय उद्धृत गरिने अध्ययनहरू चाहिँ के हो भनेदेखि The Validation of National IQ Estimates, Wicherts, Dolan and van der Maas, Journal Intelligence। आधुनिक न्युरोसाइन्सका अनुसार देशबीच देखिने परीक्षणका परिणामका फरकहरू धेरै हदसम्म यी कारणहरूले प्रभावित हुन्छन्। फर्स्ट थिङ फर्स्ट, पोषण अथवा न्युट्रिसन। अर्को कुरा गरिबी अथवा पोभर्टी, शिक्षाको गुणस्तर, क्वालिटी अफ the education, स्वास्थ्य सेवामा पहुँच, बाल्यकालीन तनाव अथवा चाइल्डहुड स्ट्रेस र वातावरणीय विषाक्त पदार्थ, इन्भाइरोमेन्टल टक्सिन, अनि लास्टमा आउँछ प्रारम्भिक बाल विकास र स्टिमुलेसन। यी कारणहरू स्थायी राष्ट्रिय बुद्धिमत्ताभन्दा बढी वातावरणीय र सामाजिक अवस्थासँग सम्बन्धित मानिन्छन्। त्यसैले कुनै पनि मानिसहरूको आइक्यू यो हो भनेर कसैले कसैलाई दाँच्नुपर्ने आवश्यकता हुँदैन। रिसर्चबाट के पत्ता लागेको छ भने जब पनि मानिसहरू गरिबीमा हुन्छन्, कुपोषणमा हुन्छन्, उनीहरूसँग चाहिँ इन्भाइरोमेन्टल्ली रिच इन्भाइरोमेन्ट हुँदैन, डेफिनेटली तिनीहरूको आइक्यू चाहिँ अरूको भन्दा कम हुन्छ। र यही आइक्यूसँग जोडिएको एउटा अर्को महत्त्वपूर्ण पाटो छ जुन चाहिँ तपाईँहरूले कहिले पनि छुटाउनु हुँदैन र त्यो म चर्चा गर्न गइरहेको छु। एउटा अध्ययनबाट के पत्ता लागेको छ भने कग्निटिभ टेस्टमा जसले चाहिँ कम लो स्कोर हुन्छ उनीहरूको हार्ट डिजिजको जोखिम चाहिँ तुलनात्मक रूपमा बढी देखिन्छ। तर मुख्य कुरा के भने यो सम्बन्ध प्राय साझा आधारभूत कारणहरू, सेयर्ड अन्डरलाइङ फ्याक्टरले पनि निर्धारण गर्दछ, इन्टेलिजेन्स आफैले होइन। यहाँ मुख्य वैज्ञानिक व्याख्याहरू छन्। जब कुनै पनि मानिससँग स्वस्थ साक्षरता अथवा हेल्थ लिटरेसी हुँदैन अथवा कम कग्निटिभ स्कोर भएका व्यक्तिहरूलाई निम्न कुराहरू बुझ्न गाह्रो हुन्छ, जसले गर्दा चाहिँ उनीहरूलाई चिकित्सकको सल्लाहहरू बुझ्न अथवा उसले के गर भनेको त्यो बुझ्नलाई उनीहरूलाई गाह्रो हुन्छ। उनीहरूलाई सही न्युट्रिसनको लेभल पढ्न आउँदैन र उनीहरूले जे पनि आफ्नो पेट भर्नको लागि मात्र खान सक्छन्। उनीहरूसँग दीर्घकालीन उपचार योजना पालना गर्न र प्रारम्भिक चेतावनी सङ्केतहरू पहिचान गर्न पनि कठिनाइ हुन्छ। यसले रोग र रोकथामलाई कमजोर बनाउँछ र उपचार ढिलाउन सक्छ। अर्को कुरा भनेको जीवनशैली र निर्णय क्षमताको ढाँचामा पनि यसले प्रभाव पार्छ। कग्निटिभ क्षमता अथवा औसत रूपमा, पूर्ण रूपमा होइन, निम्न व्यक्तिहरूसँग सम्बद्ध हुन्छ। उनीहरूको चाहिँ खानपानको गुणस्तर चाहिँ त्यही अनुसारको हुन्छ, क्वालिटी हुँदैन, जसले चाहिँ शारीरिक सक्रियता अथवा फिजिकल एक्टिभनेसलाई चाहिँ एकदम न्यून बनाउँछ। फलस्वरूप उनीहरू मदिरा, ड्रगहरू अथवा कम सुत्न पुग्छन्। यी सबै व्यवहारहरूले हृदयको स्वास्थ्यमा ठुलो प्रभाव पार्न सक्दछ र यसको सबैभन्दा ठुलो कुरो सामाजिक अथवा आर्थिक कारण पनि हुनसक्छ, जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ अलिकति कार्डियोभास्कुलर डिजिज चाहिँ अरूभन्दा बढी हुने सम्भावना हुन्छ। कम कग्निटिभ स्कोर प्राय यो अवस्थाहरूसँग सम्बन्धित हुन्छ जोसँग चाहिँ उनीहरूको कम आम्दानी हुन्छ, लो इन्कम हुन्छ र they have to work in the more stressful job अथवा बढी तनावपूर्ण काम चाहिँ उनीहरूले गर्नु परिरहेको हुन्छ र स्वास्थ्य सेवामा चाहिँ उनीहरूको एकदम कमजोर पहुँच हुन्छ र उनीहरू चाहिँ जहिले पनि असुरक्षित वातावरणमा बसिरहेका छन्। यी अवस्थाले आइक्यू जस्तो सुकै भए पनि डेफिनेटली हृदय रोग अथवा कार्डियोभास्कुलरको जोखिम चाहिँ बढी बनाउँछ र दीर्घकालीन तनाव र शरीरको प्रतिक्रिया जसले चाहिँ फिजियोलोजीमा डाइरेक्टली इम्प्याक्ट पार्छ। जस्तै मानिसलाई चाहिँ दीर्घकालीन तनाव भयो, जस्तै आर्थिक असुरक्षा, रोजगारीको अनिश्चितता आदिले पनि शरीरमा चाहिँ कर्टिसोलको स्तर बढाउँछ, जसले चाहिँ रक्तचाप बढाउँछ र शरीरमा सुजन अथवा इन्फ्लामेसन हुन सक्छ। यी सबैले प्रत्यक्ष रूपमा हृदय रोगको जोखिम बढाउँछन्। त्यसैले जब पनि मानिसहरू चाहिँ भनौँ न निम्न स्तरको परिवारमा जन्मेको हुन्छ, उनीहरूलाई चाहिँ रोगले बढी च्याप्ने सम्भावना बढी हुन्छ। यी सबै कुराहरू तपाईँको बाल्यकालमा तपाईँ कसरी हुर्किनुभयो त्यसले चाहिँ निर्भर गर्दछ। त्यसैले बाल्यकालमा यदि तपाईँ कुपोषण, मालन्युट्रिसनबाट मा हुनुहुन्थ्यो अथवा कम तौलमा जन्मिनु भएको थियो, तपाईँको कमजोर शिक्षा अथवा वातावरण थियो अथवा तपाईँ चाहिँ विषाक्त पदार्थको सम्पर्कमा आउनुभएको थियो अथवा एक्सपोजर टु टक्सिन थियो भने त्यसले चाहिँ तपाईँको मस्तिष्क विकास र हृदय स्वास्थ्यमा दुवैमा चाहिँ दीर्घकालीन प्रभाव पार्न सक्दछ। त्यसैले कुनै पनि मान्छेलाई चाहिँ उसको आइक्यू किन कम भयो भनेर भन्नुभन्दा पनि ऊ कस्तो इन्भाइरोमेन्टमा बसेको छ र त्यसलाई चाहिँ कसरी सपार्न सकिन्छ भन्ने कुरा नै मा चासो दिनु र त्यसलाई चाहिँ उपयुक्त बनाउनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Thank you.